त्यो क्यापेसिटी छ क्या पनि छ, क्षमता नभएको होइन होइन। उसँग आफ्नो तरिका छुट्टै छ, उसको घमण्ड बढी देखिन्छ होइन, घमण्ड छ क्या उसँग, म हो भन्ने हो क्या। जस्तो ऊ चाहिँ गुपचुप एउटा राजालाई भेट्न गएको टाइपको त्यो जुन हुन्छ नि एउटा।
हेलो साथीहरू, आज फेरि पनि तपाईहरुलाई welcome छ मेरो एउटा न्यू भिडियोमा। र भिडियो सुरु गर्नुभन्दा पहिला म केही आफ्नो कुरा राख्न चाहन्छु। अस्ति जस्तै कि म एउटा भिडियो बनाएँ हैन, तपाईहरुले पनि हेर्नुभयो, धेरैजनाले राम्रो पनि भनेको छ र धेरैजनाले नराम्रो पनि भनिराख्नु भएको छ। हेर्नुस्, तपाई राम्रो भन्नुस् नराम्रो भन्नुस् त्यो तपाईको आफ्नो व्यक्तिगत कुरो भयो हैन। तर म भन्न चाहन्छु यसमा हामीलाई जे राम्रो लाग्छ त्यही त भन्ने हो, जे सुन्यो त्यही त भन्ने हो नि तपाईहरुलाई। त्यही भएर साथीहरू, यसमा चाहिँ हाम्रो कुनै गल्ती हुँदैन। र अहिले आज चाहिँ म के भिडियो लिएर आएको छु भने जस्तै कि माथि तपाईहरुले पनि थम्बनेलमा देख्नुभयो कि छातीमा हात राखेर भन्नुहोस् त आफ्नै मनले कि यतिखेर देशलाई आवश्यकता छ बालेनको कि रबिको, तपाईहरु आफै भन्नुहोला कसको आवश्यकता कति छ र किन पनि आवश्यकता छ। त्यही भएर साथीहरू तपाईहरु आफै चाहिँ त्यहाँ पहिला क्लियर गर्नु कुरो अनि त्यसपछि चाहिँ हामीले भन्ने हो। हेर्नुस्, बालेन शाह पनि एकदमै राम्रो लिडर हो, निडर लिडर हो, त्यसमा कुनै आपत्ति छैन, राम्रो हो। तर देशले अहिले चाहिँ रबि खोजेछ। किन रबि खोजेछ? बालेन एउटा मामुली मेयर भएर पनि कतिजनाले बालेनसँग भेटघाट गर्न सकिन्छ। यही कुरो विगतको कुरो चाहिँ तपाईहरुले याद गर्नुपर्छ। जतिखेर कि रबि लामिछाने गृहमन्त्री थिए त्यतिखेर पनि जनता सामु मजाले हिँडिराख्नु भएको थियो रबि लामिछाने, जसले पनि भेटघाट गर्न पाइराखेको थिए रबि लामिछानेलाई। त्यही भएर हामीलाई यस्तो लाग्छ कि रबि लामिछाने एकपल्ट आउनै पर्छ र रबि लामिछाने छुट्नै पर्छ र रबि लामिछाने एकपल्ट देशको नेतृत्व गर्नै पर्छ। त्यही भएर हामीले रबि लामिछानेको पछाडि यति लागेको। तर झोले होइन, नराम्रो गर्यो भने विरोध पनि गर्ने हो, राम्रो गर्यो भने ताली पनि बजाउने हो। त्यही भएर साथीहरू आजको भिडियोमा यति नै थिए। भेटौला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।